देशभर चिसो मौसम तीव्र बन्दै जाँदा मधेसमा शीतलहर, काठमाडौँ उपत्यकामा बढ्दो चिसो तथा वायु प्रदूषणले जनजीवन प्रभावित बनेको छ। शीतलहर र प्रदूषणका कारण बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घरोगीको स्वास्थ्यमा गम्भीर जोखिम बढ्दै गएको छ।
देशभर चिसो मौसम मध्य अवस्थामा छ। चिसोका कारण जनजीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। विशेष गरी मधेस क्षेत्रमा शीतलहरको प्रभावले सर्वसाधारणको स्वास्थ्य, दैनिक क्रियाकलाप र कृषि उद्योगमा चुनौतीहरू थपिएका छन्। सङ्घीय राजधानी काठमाडौँ उपत्यका लगायतका पहाडी भेगमा अत्यधिक चिसो तथा वायु प्रदूषणको अवस्था उत्पन्न भएर स्वास्थ्य र जीवनस्तरमा नकारात्मक असर देखिन थालेको छ। शीतलहरले सर्वसाधारणको स्वास्थ्यमा मुख्य असर पारेको छ। मध्य र पूर्वी तराईका जिल्लामा रातिको तापक्रम निकै घटेको छ। चिसो हावाका कारण निमोनिया, श्वास प्रश्वासको समस्या, नसा तथा मुटु सम्बन्धी समस्याहरू देखिएका छन्। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती तथा दीर्घरोगीहरू अत्यधिक जोखिममा परेका छन्। मधेस क्षेत्रमा शीतलहरका कारण कतिपय स्थानमा शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। काठमाडौँ उपत्यकामा बढ्दो चिसो मौसमसँगै वायु प्रदूषणको समस्या पनि विकराल अवस्थामा पुगेको छ। वायुको गुणस्तर जोखिमका मापदण्डभन्दा तल झरेको छ। विशेष गरी बिहान र साँझको समयमा वायु गुणस्तर सूचकाङ्क उच्च हुने गरेको छ, जसबाट श्वास प्रश्वास सम्बन्धी बिरामीहरू तथा संवेदनशील वर्गलाई थप समस्या भएको छ। वायु प्रदूषण र चिसोका कारण नसा, नाक, घाँटी र फोक्सोमा क्षति पुर्याउने तथा लामो समयसम्म प्रदूषित वायुले मुटु तथा फोक्सोको स्वास्थ्यमा दीर्घकालीन असर पुर्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। चिसो मौसममा विपन्न समुदायहरू सबैभन्दा बढी प्रभावित हुन्छन्। पोसिलो खाना र स्वास्थ्य सेवामा पहुँचको कमी जस्ता कारणहरूले उनीहरूको जोखिम थप गम्भीर हुने चिकित्सकहरू बताउँछन्। सरकारले समुदाय तथा नागरिक समाजसँग मिलेर राहत, स्वास्थ्य परामर्श, सुरक्षित वासस्थान तथा न्यानो पोसाक वितरण गर्न आवश्यक छ। शीतलहर नियन्त्रण तथा वायु प्रदूषण न्यूनीकरणका लागि ठोस नीति, योजना र कार्यान्वयन आवश्यक छ। मधेसमा शीतलहरको पूर्वानुमान, स्थानीय सरकार मार्फत गरिब परिवारलाई आवश्यक सामग्रीहरू वितरण, विद्यालयहरूमा स्वास्थ्य शिक्षा तथा आपतकालीन हेल्पलाइनहरूको सञ्चालन गर्नुपर्छ भने काठमाडौँ उपत्यकामा प्रदूषण नियन्त्रणका लागि ग्यास, बिजुली वा क्लिन इन्धनको प्रयोग, सार्वजनिक यातायात सुधार, धुलो नियन्त्रण तथा हरियालीकरण अभियानहरू सामाजिक चेतनासहित अगाडि बढाउनुपर्छ। स्थानीय सरकार तथा सङ्घीय तहले स्वास्थ्यकर्मी, स्वयंसेवक र सामाजिक संस्थाहरूसँग समन्वय गरेर सतर्कता सूचना जारी गर्नु जरुरी छ। हरेक परिवारलाई खानेकुरा तथा स्वास्थ्य परामर्श पुग्ने व्यवस्था मिलाउनु अनिवार्य छ। ज्येष्ठ नागरिक, बालबालिका तथा जोखिममा रहेका बिरामीहरूलाई प्राथमिकतामा राख्नुपर्छ। मौसम सम्बन्धी चेतावनीलाई कडाइका साथ सार्वजनिक सञ्चार माध्यम मार्फत जनतालाई निरन्तर जानकारी गराउनु पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। चिसो मौसम र प्रदूषणको असरलाई कम गर्न साझा रणनीति सिर्जना गर्नु नै दीर्घकालीन समाधानको उपाय हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।